दर्शकबिन, एनपिएल सिजन २ को लागि अहिले नै यहाँ तयारी गरिसकिएको छ। यो ग्राउन्डलाई घाँस काट्ने काम लगायत अन्य यो पिचहरूलाई रोलिङ गर्ने काम, यसरी रोलर पनि ल्याएर राखिएको दृश्य यहाँलाई देखाउन चाहेँ भने यसरी घाँस काटेर विभिन्न भागहरूमा थुपारिँदै गरेको यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा यसरी तीव्र गतिमा काम भइरहेको छ कि मान्नुहोस् अब एनपिएल सिजनको २ को चाहिँ एकदमै भव्य तयारीको लागि चाहिँ अहिले नैदेखिबाट काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो 60,000 स्क्वायर फिटको ब्लक यफतर्फ यफदेखिबाट सी ब्लकसम्म चाहिँ कुर्सी जडानको कार्यले पूर्णता पाइसकेको छ भने यसै गरी पहेँलो र सुन्तला कलरको कुर्सी र सेतो कलरको अनि निलो कलरको केही कम मात्राको कुर्सीले चाहिँ यहाँनिर यो झिलिमिली र रङ्गीचङ्गी देखिँदैछ। टियु क्रिकेट ग्राउन्डको यो प्याराफिटतर्फको दृश्य हो भने त्यो दृश्य जुन डोजरले चाहिँ यो एसेम्बल गर्ने कार्य भइरहेको छ, त्यो 5 नम्बर पिल्लरको चाहिँ हाइमास्ट पोललाई जडान गर्ने यो कार्य भइरहेको छ, जुन 45 मिटरको रहेको छ। यो चाहिँ ताजा दृश्य देखाउन चाहेँ भने यतापट्टि यो ए र बी ब्लकमा चाहिँ कुर्सी जडानको काम बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने ए ब्लकमा चाहिँ पूर्णतः कुर्सीको जडान बाँकी नै रहेको छ भने बी ब्लकमा चाहिँ आधी उधी जति चाहिँ कुर्सी जडान भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन भने यतापट्टि हल्का एङ्गल चेन्ज गरेर मैले यहाँहरूलाई देखाउने कोसिस गर्नेछु भने यो चाहिँ भिआइपी प्याराफिटतर्फको दृश्य हुनेछ। यो भिआइपी प्याराफिट तर्फको दृश्यमा कुर्सीको जडानले पूर्णता पाइसकेको छ भने रेलिङको काम पनि सकिसकेको छ र सेरवालको एउटा भागमा रङरोहन गर्ने कार्य भएको छ भने सेकेन्ड भागमा र थर्ड भागमा चाहिँ यो रङरोहन गर्न बाँकी रहेको छ भने भित्री भागमा प्लास्टरको काम बाँकी रहेको छ भने भित्री भागमा चाहिँ फटाफट रङरोहन र सरसफाइ फिनिसिङको काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, यो भर्याङको सहायताले यसरी माथिपट्टि यो डन्डीहरूलाई चाहिँ वेल्डिङ गर्ने कार्य भइरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यसरी नट बल्टु कसेर तपाईँको यहाँनिर जडानको कार्य सुरु भइसकेको छ भने यो तलपट्टिको भागमा चाहिँ यसरी नट बल्टु कसिएको छ भने यसरी चाहिँ यहाँ तीव्र गतिमा काम भइरहेको जानकारी गराउन चाह्यो भने यो पोल चाहिँ यसरी 6वटा पोलको चाहिँ जडान भइसकेको छ भने अरू बाँकी 4वटा पोल यहाँनिर साइड साइडमा लाग्नेछन् र यसरी चाहिँ यो पावर हाउसको काम तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी नाप्ने कार्य र यसलाई जडान गर्ने पोलहरूलाई मिलाउने र जडान गर्ने कार्य यहाँ भइरहेको यहाँलाई देखाउन चाहेँ भने यो कम्प्लिट भएसँगै यहाँको काम कम्प्लिट भएसँगै यो फ्लडलाइट निर्माण कम्पनीलाई चाहिँ यो जिम्मा लगाइनेछ भने यो जुन भाग देख्न सक्नुहुन्छ यो भागभित्रबाट चाहिँ यो मोटा तारहरूलाई चाहिँ सट्ट छिराएर जेनेरेटरमा चाहिँ जडान हुनेछ अनि लाइनमा जडान हुनेछ दर्शकबिन। यहीँबाट चाहिँ सम्पूर्ण फ्लडलाइटमा चाहिँ लाइट के अरे बिजुली लैजाने, बिजुली प्रवाह गर्ने यहीँबाट हुने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी तीव्र गतिमा यो जेनेरेटर हाउसको काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यतिको उचाइमा रहेको छ। यो एक तला जतिको हाइटमा चाहिँ यसरी यो फलामे डन्डी ठड्याइएको छ। यो डन्डीको ताजा दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने अब छिट्टै नै यहाँनिर यो जुन तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ माथिको फ्रेम हो। यो चाहिँ एउटा घरमा चाहिँ तिनवटा फ्रेम लाग्नेछ। तिनवटा फ्रेम चाहिँ जस्ता हाल्नको लागि साइड साइडमा दुईवटा र बिचमा एउटा लाग्नेछ। यस्तो तेर्सो परेको आकारको यो जुन फ्रेम देख्न सक्नुहुन्छ यो फ्रेम लागेपछि अनि यहाँ माथिबाट जस्ता जडानको कार्य हुनेछ भने यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन यो चाहिँ वेल्डिङको कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ तीव्र गतिमा वेल्डिङ भइरहेको दृश्य देखाउन चाहेँ भने यसरी यहाँ मिस्त्रीहरूले नापिरहनु भएको छ कसरी जडान गर्ने भनेर। यसरी यो दृश्य यहाँहरूलाई एकदमै नजिकबाट देखाउने कोसिस गरेको छु दर्शकबिन। र यसरी यहाँ लेभलिङ गरिँदैछ दर्शकबिन। यो चाहिँ जडानको लागि सहज होस् भनेर यहाँनिर यसरी लेभलिङ गरिँदैछ र यो अबको यो पावर हाउसको काम चाहिँ लगभग लगभग 2-3 दिनमा सम्पूर्ण काम सकिने यहाँहरूलाई आधिकारिक जानकारी चाहिँ यहाँ आएको छ दर्शकबिन। आधिकारिक जानकारी यही नै हो दर्शकबिन। यस्तो छ ताजा अवस्था यो जेनेरेटर हाउस अर्थात् यो सम्पूर्ण लाइन प्रवाह गरिने यो टियु क्रिकेट ग्राउन्डको यो जेनेरेटर हाउसको ताजा अवस्था यस्तो छ दर्शकबिन।
दर्शकबिन, अहिले देखाइरहेको यो दृश्य प्यानल बक्सको हो। यो प्यानल बक्समा चाहिँ नम्बरिङ गरिसकेको छ र कुन फ्लडलाइटको बिममा कुन लाग्छ भनेर यसरी नम्बर चाहिँ यहाँनिर हालिसकेको दृश्य छ भने यो सम्पूर्ण यो भागको चाहिँ लगभग लगभग 23वटा चाहिँ प्यानल बक्स यहाँ बनिसकेको छ भने यतापट्टि जुन यो घेराबाराको लागि यसरी फलामे डन्डीलाई यहाँनिर बिच भागमा राखिएको छ भने यो सम्पूर्ण जेनेरेटर हाउसपट्टिको चारैतिरको भागमा चाहिँ राम्रोसँग घेराबारा गरिनेछ र एनपिएल सिजन २ काे लागि यो भित्री भागमा पनि अर्को पनि घेराबारा गरिने भन्ने चाहिँ एनपिएल सिजन् २ काे लागि अर्को पनि घेराबारा गरिने भन्ने हल्ला आएको छ, त्यो पनि पक्कै पनि होला। र यसरी चाहिँ यो प्यानल बक्सको काम यतापट्टि भइरहेको छ भने अब फिन्सिङको काम चाहिँ अब लगभग लगभग यसमा भइसकेको छ यिनीहरूमा भने यहाँनिर नम्बरिङ गर्ने कार्य पनि भइसकेको छ भने अब यो एउटा चाहिँ यो एउटा र यो अर्कोमा चाहिँ यसको ढलान बाँकी रहेको छ भने यसरी फर्मा ठोक्ने कार्य यहाँनिर तीव्र गतिमा भइरहेको यहाँहरूलाई देखाउन चाहेँ भने जुन काम सकिएर राखिएको प्यानल बक्स छ यतापट्टि यो चाहिँ काम सकिएर राखिएको प्यानल बक्स हो दर्शकबिन। दर्शकबिन, यसरी घेराबाराको लागि यो फलामे डन्डीमा चाहिँ ढलानको कार्य लगभग लगभग कम्प्लिट भइसकेको छ भने अब यो जस्ता हालेर यसमा घेराबारा गरिनेछ छिट्टै नै र यो घेराबाराको काम चाहिँ भोलिदेखिबाट सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको बाहिरीपट्टिको भागमा लिइरहेको यो दृश्य हो दर्शकबिन। यस्तो छ ताजा दृश्य दर्शकबिन। यो 5 नम्बर फ्लड लाइट बिमतर्फको यो हाइमास्ट पोलको एसेम्बलको काम यसरी भइरहेको छ भने लगभग लगभग यहाँनिर 3टा हाइमास्ट पोलको जडान भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब बाँकी बसेको 3टा हाइमास्ट पोलको जडानको कार्य यहाँनिर बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी सुन्दर रूपमा यहाँ काम गर्ने कामदारहरूले एकदमै मजाले काम गरिरहनु भएको यो 5 नम्बर हाइमास्ट पोलको यसरी चाहिँ दुईटा डोजरको सहायताले उचालेर एसेम्बल गर्ने कार्य यहाँ तीव्र भइरहेको छ भने 1 नम्बर हाइमास्ट पोलको एसेम्बलको काम सकिसकेको छ भने क्रमशः अब यो 5 नम्बर हाइमास्ट पोलको एसेम्बल भएसँगै यो टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन साइडपट्टिको बाहिरी भागको यो जुन 6 नम्बर हाइमास्ट पिल्लरहरू, हाइमास्ट पोलहरू जहाँ राखिएको छ, यो 6 नम्बर पिल्लरतर्फको यो हाइमास्ट पोलहरू जहाँ राखिएको छ यो यतापट्टि चाहिँ यसको जडान हुनेछ र यसको जडान गर्नलाई अलिकति सहजै हुने यहाँ आधिकारिक जानकारी आएको छ। किनभने यो चाहिँ बाटो छेउमा भएको कारणले गर्दाखेरि यहाँको बाटो पनि अलि नदबिने र अलिकति यो चाहिँ काम गर्नको लागि पनि अलिकति सहज हुने अवस्थामा रहेको यो देख्न सक्नुहुन्छ दर्शकबिन। यो ताजा दृश्य चाहिँ 6 नम्बरको हो भने उतापट्टि मैले देखाएको 5 नम्बरको हाइमास्ट पोलको जडानको दृश्य हो। यसरी चाहिँ यो कन्स्ट्रक्सन गेटपट्टि चाहिँ म अहिले छु भने यसरी यहाँनिर काम भइरहेको छ दर्शकबिन। यो फ्लड लाइटको प्यानल बक्सको दृश्य देख्न सक्नुहुन्छ। फ्लड लाइटको प्यानल बक्सको काम चाहिँ अब लगभग लगभग अन्तिम चरणमा पुगिसकेको र 22वटा फ्लड लाइटको प्यानल बक्स यहाँ बनिसकेको र यो दुईटामा ढलान गर्न बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो दुईटामा चाहिँ फर्मा ठोक्ने र यसलाई ढलानको कार्य सुरु गर्ने र यतापट्टि चाहिँ यो ढलान भइसकेको दृश्य देख्न सक्नुहुन्छ भने यतापट्टि फर्मालाई उक्काएर पानी पटाउने कार्य यहाँ सुरु भइरहेको दृश्य देख्न सक्नुहुन्छ भने आजलाई नै यति नै। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डबाट म यहाँहरू साथ माझ बिदा हुनेछु। यस्तो छ यो टियु क्रिकेट ग्राउन्डको गेटपट्टि र यो प्यानल बक्सको कामहरू यसै गरी भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। दर्शकबिन, अहिले यो दिउँसोखेर म लगभग लगभग 10:30 बजीतिर यो टियु क्रिकेट ग्राउन्डमा आएको छु भने यो टियु क्रिकेट ग्राउन्डमा तपाईँको 5 नम्बर फ्लड लाइट बिमतर्फको हाइमास्ट पोललाई यसरी एसेम्बल गर्ने कार्य यहाँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य। यो एसेम्बलको प्रक्रिया चाहिँ अगाडि बढिरहेको र जुन यो दुईटा हाइमास्ट पोललाई यसरी उठाइएको छ भने तलपट्टिको भागमा चाहिँ यसरी यो काठहरू राख्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यसरी तीव्र गतिमा यहाँ काम भइरहेको छ। फ्लड लाइटको यो हाइमास्ट पोललाई एसेम्बल गर्ने कार्य चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ भने यो भागमा यहाँ राखिएको जुन फर्माहरू छ त्यो फर्माहरूलाई चाहिँ अहिले फटाफट झिकेर लगेर बाहिरपट्टि राख्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो फ्लड लाइटको हाइमास्ट पोललाई चाहिँ निकै नै द्रुत गतिमा यहाँ फिटिङको कार्य भइरहेको जानकारी यहाँहरूलाई दिन चाहेँ। यस्तो छ ताजा दृश्य। अब छिट्टै नै यसको काम सकिनेछ र मौसमले साथ दिएको खण्डमा अबको केही दिनमै यो सम्पूर्ण हाइमास्ट पोलको जडानको काम सकिने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यसरी चाहिँ धमाधम काम भइरहेको छ भने हिजो चाहिँ 6 नम्बर पिल्लरपट्टिको फ्लड लाइटको बिमपट्टिको काम भएको थियो भने यस्तो दृश्य तपाईँहरूलाई हल्का घुमाएर देखाएँ भने यतापट्टि यो टियु क्रिकेट ग्राउन्डको जुन बी ब्लक र ए ब्लकमा भने कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो 5 नम्बर हाइमास्ट पोलपट्टिको काम सकिए लगत्तै त्यो 4 नम्बर फ्लड लाइट बिमतर्फको काम सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ सुन्दर गतिले यहाँ काम भइरहेको छ दर्शकबिन र यो ताजा दृश्य देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी फटाफट यहाँ काम भइरहेको छ र यसरी यो हाइमास्ट पोललाई चाहिँ यसरी चाहिँ उठाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ डोजरको सहायताले यहाँ धमाधम 5 नम्बर फ्लड लाइट बिमतर्फको यो हाइमास्ट पोललाई उठाउने कार्य भइरहेको छ भने यसरी यतापट्टि फर्माहरू बोकिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यो जुन अवस्थामा रहेको थियो यो हिजो बेलुकीखेरै यसरी यहाँ राखिएको थियो भने आज बिहान पनि यसै गरी यहाँ यो अवस्थित रहेको छ। यो चाहिँ 6 नम्बर पिल्लरपट्टिको यो बाहिरी भागको यो ग्राउन्डको बाहिरी भागको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। बाहिरी भागमा यो कन्स्ट्रक्सन गेटपट्टिको बाहिरी भाग 6 नम्बर फ्लड लाइट बिमतर्फको दृश्य यसरी चाहिँ यहाँ यो राखिएको यता अवस्थामा राखिएको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ हिजो नै 6 र 5 नम्बरको हाइमास्ट पोललाई चाहिँ एसेम्बल गरिएको थियो भने अब क्रमशः यो जुन देख्न सक्नुहुन्छ 4 नम्बर, 3 नम्बर र 2 नम्बर अनि 1 नम्बर, 2 नम्बर उतापट्टिको 1 नम्बर यो टप मास्ट पोल चाहिँ सबभन्दा माथिपट्टि बस्ने यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य भने यहाँ अर्को कुरो तपाईँहरूले सोधिरहनु भएको थियो, त्यो उतापट्टिको सबभन्दा पर राखिएको यो हाइमास्ट पोल कताको हो भनेर सोध्दै हुनुहुन्थ्यो। यो चाहिँ तपाईँको 2 नम्बरपट्टिको जुन उतापट्टि यो भिआइपी प्याराफिटपट्टि जता खाल्टोपट्टि छ, भिआइपी प्याराफिटको पछाडिपट्टि एउटा खाल्टो छ जुन त्यहाँनिर यो फ्लड लाइटको बिम छ भने त्यो बिमपट्टिको चाहिँ दुईवटा हाइमास्ट पोललाई लैजान नसकेर यता बाहिरपट्टि राखिएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। ठुलो मात्राको कामदारहरू यहाँ खटिरहनु भएको छ। यो 5 नम्बर बिमतर्फको हाइमास्ट पोललाई यहाँ एसेम्बल गर्न र मिलाउनको लागि दर्शकबिन। तपाईँहरूले सोधिरहनु भएको थियो ए ब्लकमा चाहिँ किन कुर्सी जडान नभएको होला भनेर यहाँहरूलाई जानकारी गराउन चाहेँ किन नभएको भनेर। यो जुन तलपट्टि भागमा ड्रिल गरेर राख्ने जुन वासर छ त्यो वासर सकिएको कारणले गर्दाखेरि त्यो वासर पनि नेपालमा नपाउने र इन्डियाबाट चाहिँ मगाउनु पर्ने हुँदाखेरि चाहिँ यो वासर आउनलाई अलिकति ढिलो भएको र यो वासर चाहिँ आज भोलिमा आइपुग्ने र पर्सिदेखिबाट यो बी ब्लकमा र ए ब्लकमा चाहिँ कुर्सी जडानले पूर्णता पाउने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने हरियो पहेँलो, हरियो नै पहेँलो र सुन्तला कलरको अनि सेतो कलरको कुर्सी अनि निलो कलर कुर्सीले निकै नै सुन्दर र राम्रो देखिरहेको छ भने यतापट्टि चाहिँ डोजरको सहायताले यो हाइमास्ट पोललाई एसेम्बल गर्ने कार्य भइरहेको छ भने बाटोको अवस्था एकदमै नाजुक छ। राति सिमसिम पानी परेको थियो भने यो कन्स्ट्रक्सन गेटपट्टिको बाटोको अवस्था तपाईँहरूलाई देखाउन चाहेँ। यस्तो ताजा दृश्य छ। यहाँ काम गर्नलाई भनेपछि एकदमै अप्ठ्यारो र असजिलो चाहिँ यो बाटोको कारणले गर्दाखेरि र मौसमको कारणले गर्दाखेरि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ। यो 60,000 स्क्वायर फिटको ब्लक एदेखिबाट ब्लक एफसम्मको ताजा दृश्य र कुर्सीका जडानका ताजा अवस्थाहरू। र दर्शकबिन यसरी यो टियु क्रिकेट ग्राउन्डको बाहिरपट्टि रहेको भागको यो 45 मिटरको हाइमास्ट पोललाई यसरी लैजाने कार्य भइरहेको छ भने यो जुन पोलहरू चाहिँ हल्का नमिलेको कारणले गर्दाखेरि यसलाई भित्रपट्टि लैजाने र यहाँनिर फिट हुने हाइमास्ट पोललाई यता भित्रपट्टि ल्याउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन।
अहिले म बेलुकीखेर आएको छु भने यो बेलुकीखेरको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। जुन यो 6 नम्बर बिमतर्फको बाहिरीपट्टिको यो जुन कन्स्ट्रक्सन गेटपट्टिको बाहिरपट्टिको यो जुन भाग तपाईँहरूले देखिरहनु भएको छ, यो भागको चाहिँ 6 नम्बर र 5 नम्बर पोललाई चाहिँ यसरी जडान गरिसकेको छ भने अब क्रमशः यो 4 नम्बरको हाइमास्ट पोललाई चाहिँ यसरी जडान गर्नको लागि रेडी पारेर राखिएको यहाँहरूलाई जानकारी दिन चाहे भने क्रमशः यसरी यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो यता अगाडि अगाडिका भागहरू चाहिँ यहाँनिर ल्याएर राखिएको छ भने जुन यहाँनिर नलाग्ने भागहरूलाई, यहाँनिर जडान नहुने भागहरूलाई चाहिँ भित्रपट्टि लगिएको यो दृश्य यहाँहरूलाई यसरी कैद गरेर देखाइरहेको छु। मजाले निकै नै सुन्दर तरिकाले यहाँ काम भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य। र जुन यो खाली भागहरू तपाईँले देखिरहनु भएको छ, यहाँनिर हाइमास्ट पोललाई राखिएको थियो भने अहिले यो हाइमास्ट पोल चाहिँ हटाइएको छ र आफआफ्नो स्थानमा स्थानान्तरण गरेर राखिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। सम्भवतः यो यसरी चाहिँ घुमाएर यतै ल्याउन खोजिएको दृश्य देख्न सकेँ। दृश्य यहाँहरूलाई देखाएँ दर्शकबिन। यतैपट्टि घुमाएर यो उता अगाडि ल राख्ने होला भनेको मैले, ल यतैपट्टि घुमाएर यो जुन खाली भाग छ यो खाली भागमा राखिने दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। अहिले धमाधम यो फ्लड लाइटको काम भइरहेको छ भने यसरी चाहिँ यो काठहरूलाई उठाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र दर्शकबिन अब यो जुन हाइमास्ट पोललाई एसेम्बल गर्ने कार्य यहाँ सुरु भइरहेको दृश्य यहाँहरूलाई जोडिरहेको छु दर्शकबिन। कृपया यहाँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ अहिले म यो बेलुकीखेर यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा आएको छु भने यो कन्स्ट्रक्सन साइटपट्टिको गेटपट्टिको भागमा छु म अहिले हाल। र यसरी चाहिँ नि काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी यो डोजरको सहायताले यो हाइमास्ट पोललाई एकदमै भारी यो हाइमास्ट पोल छ र यो भारी हाइमास्ट पोललाई भारी डोजरको सहायताले यतापट्टि ल्याएर राख्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। जति पनि क्रिकेट प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने ठुलो आशाका साथ हामी यहाँ टियु क्रिकेट ग्राउन्डमा आएको छौँ भने यसरी डोजरले बोकेर ल्याइएको यो दृश्य यहाँलाई जोडिरहेको छु। यो ताजा अवस्थामा यो हाइमास्ट पोललाई जहाँ यो काठ राखिएको छ त्यहीँनिर यो हाइमास्ट पोललाई राखिनेछ दर्शकबिन। र यसरी डोजरको सहायताले निकै नै ठुलो यो भारी रहेको यो हाइमास्ट पोललाई चाहिँ यसरी राख्ने कार्य र जडान गर्नको लागि यसरी राख्नको लागि यसरी जडानै गर्नको लागि पनि हुनसक्छ सायद। एसेम्बलको लागि चाहिँ यसरी यहाँ राख्ने कार्य सुरु भइसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ भने यो ताजा अवस्था छ। यो मुढामा माथि राखिएको यो हाइमास्ट पोलको दृश्य यसरी राख्दाखेरि चाहिँ त्यो मुढै नै लबेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। निकै नै वेट भएको यो हाइमास्ट पोलको दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो मुढा नै यसरी यहाँनिर भुइँमा हल्का दबिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। निकै नै यो वेटदार हाइमास्ट पोल छ र यो एसेम्बलको कार्य एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ नि यो हाइमास्ट पोलहरूलाई एसेम्बल गर्ने कार्य भइरहेको दृश्य देखाएँ दर्शकबिन।
निकै नै बढी हुने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ यो माटोहरू चिजचाज गरेर
यो थिच्दाखेरि जुन यो हाइमास्ट पोल राख्दाखेरि चाहिँ यो जुन मुढा राखिएको छ त्यो मुढा पनि लबेको छ, काठको मुढा भने यतापट्टि चाहिँ तपाईँलाई देखाउन चाहेँ यो भागमा चाहिँ यहाँ जुन राखिएको प्लास्टिकहरू थियो त्यो प्लास्टिकलाई चाहिँ झिक्ने कार्य भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ।
आएको थियो। यो अगाडि फाइनली अहिले यो पोल पनि यो ठाउँमा मिलाइसकेको तपाईँले हेर्न सक्नुहुनेछ। यसरी फ्लड लाइट निर्माण पक्षले काम गरिराख्नु हुँदाखेरि हल्का मात्र यहाँ पानी पऱ्यो भने पनि यहाँ निकै एउटा ठुलो समस्या जस्तो स्थिति सिर्जना हुन्छ।
यसरी फ्लडलाइट अर्थात् निर्माण कम्पनीले यो फ्लडलाइट जडान गरिरहेको अवस्थामा मौसमले साथ दिएको अवस्थामा छिट्टै नै यहाँको काम हुने जानकारी गराउन चाहे भने पानीले गर्दाखेरि चाहिँ अलिकति दुःख दिइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे भने एक दिन पानी पर्दाखेरि यहाँनिर 3 दिनसम्म काम नहुने अवस्था यहाँको रहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो ताजा दृश्य छ भने अब लगभग लगभग यहाँको आजको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र अब एउटा यो 4 नम्बरको यो बिमलाई चाहिँ यो हाइमास्ट पोललाई चाहिँ जडान गरिने
भइराखेको छ।
गरिन्छ कि गरिँदैन यो भने हेर्न बाँकी छ भने 5 र 6, 6 र 5 को चाहिँ जडान भइसकेको छ।
गराउने क्रममा आज 180औँ दिनमा आइपुगेका छौँ। अब यो खुट्टाहरू झिकिनेछ र आजलाई लगभग काम यति नै रहनेछ र साँझ पनि पर्न लागिसकेको छ। अब यो
अब साँझ परेसँगै अब यहाँनिरको काम सकिएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसका साथै कामदारहरू यहाँनिरबाट छोडेर फटाफट अब निस्किन थाल्नु भएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने सम्भवतः सकेसम्म एउटा चाहिँ यहाँनिर जडान हुनेछ कि हुने छैन भन्ने त्यो हेर्न भने पक्कै पनि बाँकी छ। र यो नजिक नजिक जाँदाखेरि अलिकति जोखिम हुन सक्ने कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य, यो हाइमास्ट पोलको जडानको दृश्य। दर्शकबिन, यो 5 नम्बर फ्लडलाइट बिमतर्फको यो हाइमास्ट पोलहरूलाई यसरी लस्करै राखिएको छ। सम्भवतः यो पनि छिटै नै जडान हुनेछ दर्शकबिन। यो एसेम्बल हुनलाई चाहिँ अब धेरै टाइम लाग्ने छैन भने यसको जडानको कार्य चाहिँ यो 5 नम्बर नभई उतापट्टिको 4 नम्बर चाहिँ हाइमास्ट पोलहरूलाई चाहिँ जडान गरिने भन्ने आधिकारिक जानकारी यहाँ आएको छ। र यस्तो दृश्य देख्न सक्नुहुन्छ भने अगाडिपट्टि यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको ब्लक तपाईँको एतर्फको त्यो माटोको ढिस्को थियो जुन त्यो माटोको ढिस्कोलाई चाहिँ फिलिङ गर्ने र सम्म बनाउने कार्य भइसकेको छ भने त्यहाँनिर डोजर अड्किएको अवस्थामा रहेको छ र डोजर फसेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। डोजर निस्किनलाई चाहिँ एकदमै स्ट्रगल गरिरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। एकदमै भाँसिएको अवस्था छ यो डोजरको। दर्शकबिन, यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने यो सम्पूर्ण भागमा कुर्सी जडान भएसँगै सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यस्तो छ दर्शकबिन।